यहाँहरूबाट जसरी पूर्वाधारको विषयमा, टुरिज्मका विषयमा, ऊर्जाका विषयमा, इन्सुरेन्स र ब्याङ्किङ सेक्टर अथवा वित्तीय क्षेत्रको बारे जसरी सुझावहरू आएका छन्, साथसाथै विज्ञ व्यक्तित्वहरूबाट आएको कार्यपत्र नरबहादुर सरबाट, डाक्टर सञ्जय आचार्यबाट आएका सुझावहरू पनि अत्यन्त महत्त्वपूर्ण रहेका छन् र राजनीतिक दलको रूपमा हामी यी सुझावहरूलाई आफ्नो ढङ्गले जहाँ समावेश गर्न सकिन्छ त्यसलाई समावेश गर्न सक्ने जति कुराहरूमा हामी स्पष्ट ढङ्गले हाम्रा आफ्ना घोषणापत्रहरूमा समावेश गर्छौँ भनेर पहिलो प्रतिबद्धता यहाँ जाहेर गर्न चाहेँ। दोस्रो, मूल रूपमा अलिकति यो आइरहेको केही केही विषयहरूमा चाहिँ मलाई सम्बोधन, दुईटा विषय चाहिँ अलिकति सम्बोधन गरौँ, क्लारिफाई गरौँ कि भन्ने लाग्यो। राजनीतिक दलको दृष्टिकोणबाट हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा दलले ल्याएका घोषणापत्र अथवा गर्छु भनेका कार्यक्रमहरू त्यति बेला मात्रै लागू गर्न सकिन्छ जति बेला ऊ सत्ता अथवा सरकारमा रहन्छ। हाम्रो जस्तो म पछिल्लो संसदको सांसद पनि रहेँ, मेरो आफ्नै पहिलो अनुभव थियो। मेरो अनुभवको हिसाबले मैले हाम्रो संसदीय व्यवस्था, नेपालको संसदीय व्यवस्थाको प्र्याक्टिस चाहिँ एकदमै कार्यपालिका हेभी छ। भनेको कानुन निर्माणका सबै कुराहरू मन्त्रालयबाट सुरु हुन्छन् र मोटामोटी संसदमा आएपछि त्यसका केही परिमार्जनका प्रयास हुन्छन्, तर बहुमत प्राप्त दल अथवा बहुमत प्राप्त सांसदको नेता नै प्रधानमन्त्री बन्छ। त्यो अर्थमा सरकारसँग अलरेडी नै बहुमत हुने भएको भएर सरकारले जस्तो जस्तो चाहन्छ त्यस्तै त्यस्तै खाले मात्रै कानुन बन्छन्। सांसदहरू, प्रतिपक्षीय सांसदहरूको भूमिका कानुन निर्माणमा एकदमै लिमिटेड हुँदो रहेछ भन्ने मेरो एउटा अनुभव छ। त्यसले गर्दाखेरि अब यो घोषणापत्रहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने विषय चाहिँ कसको सरकार छ र मूल रूपमा अझै एउटै दलको सरकार छ कि छैन भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यहाँहरू सबै मैले धेरै युवा पनि देखिराखेको छु र मैले के भन्न खोजेको भने हाम्रो जस्तो फ्र्याक्चर्ड म्यान्डेट आयो भने, अघिल्लो संसदमा जस्तो एकदमै फ्र्याक्चर्ड म्यान्डेट आयो भने घोषणापत्रमा लेखिएका कुराहरू कार्यान्वयन गर्न सकिँदैन। म स्पष्ट भनिदिन चाहन्छु यो चाहिँ, किनभने हामी जस्तो फ्र्याक्चर्ड म्यान्डेटबाट हरेक दलले आफ्नो घोषणापत्र लेख्छ। आफ्नो घोषणापत्र भनेको म सरकारमा गएँ भने यो गर्छु भनेको प्रायोरिटी हो, तर 5वटा दल, 6वटा दल मिलेर सरकार बनायो भने त सबैका आफ्नो एजेन्डा छन्, सबैले आफ्नो लागू गर्न खोज्छन्। सेक्टोरल मिनिस्ट्री जसले लिड गर्छ त्यसको कुरा अलिकति लागू होला, त्यसमाथि पनि झन् 6 देखि 9 महिनाबिच सरकार परिवर्तन भयो भने हामीले ती घोषणापत्रहरू लागू गर्न सक्दैनौँ। त्यो अर्थमा पनि मतदाताको दायित्व चाहिँ मलाई कहाँ लाग्छ भने कम्तीमा पनि एउटा दललाई स्पष्ट म्यान्डेट दिएर पठाइदिनुहोस्। त्यो भयो भने हामीले जिम्मेवारी र अकाउन्टेबिलिटी, कसैलाई जिम्मेवार बनाउने कसैलाई अकाउन्टेबल बनाउने हो भने उहाँले तैँले तेरो दलसँग त फुल म्यान्डेट छ नि त किन गरिनस् भनेर सोध्न सजिलो हुन्छ। नत्र चाहिँ नेताहरू, हामी जस्तो नेताहरूलाई भाग्न सजिलो हुँदो रहेछ, किनभने मसँग मेजोरिटी थिएन, मेरो त सरकारै थिएन, मैले गर्न सकिनँ। त्यो फेरि भाग्न खोज्ने बहाना मात्रै होइन, ट्रुथ पनि हो, रियालिटी पनि हो। त्यसले गर्दाखेरि फागुन 21मा मत दिन जाँदै गर्दाखेरि कम्तीमा पनि एउटा दलले फुल म्यान्डेट पाओस्, टेस्ट होस् भन्ने हिसाबले सोच्नु होला एउटा कुरा। दोस्रो कुरा मैले त्यो राखेँ। तेस्रो कुरा, हामीले अब यो आर्थिक विषयकै विषय भएको भएर सर्वदलीय अथवा सबैको सहमतिका कुरा गऱ्यौँ। मलाई त्यो व्यवहारिक होइन कि जस्तो लाग्यो, किनभने आज हामी 4वटा दलको प्रतिनिधि थियौँ, दुईटा वामपन्थी दलसँग प्रतिनिधि राख्छौँ, दुईटा अलि लोकतान्त्रिक दलका प्रतिनिधिहरू छौँ। पार्टीहरूको स्रोत नै विचार हुन्, वाद हुन्। त्यसले गर्दा वामपन्थी दल र लोकतान्त्रिक दल मिलेर एउटै आर्थिक एजेन्डामा एकै खाले विचार ल्याउन गाह्रो हुन्छ। हामी कहाँ त्यो गाह्रो हुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि जुन खिचडी पाकिरहेछ पछिल्लो 30 वर्ष, त्यो खिचडी पाक्न बन्द हुनुपर्छ जस्तो लाग्छ। स्पष्ट ढङ्गले वामपन्थी दलहरू आफ्नो दृष्टिकोणलाई न्याय गर्ने गरेर कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। लोकतान्त्रिक दलहरूले आफ्नो दृष्टिकोणलाई न्याय हुने गरेर कार्यक्रम ल्याउनुपर्छ। त्यसको आधारमा मत माग्न जाने हो। मत माग्दाखेरि हजुरहरू जो मतदाता हुनुहुन्छ उहाँहरूले कसलाई विश्वास गर्ने भन्ने त्यो दलको विचार दृष्टिकोणले नै एजेन्डा बन्ने हो।
विचारभन्दा बाहिर गएर जति बेला एजेन्डा बन्छ त्यति बेला त्यो कार्यान्वयनको अवस्थामा जाँदैन। त्यो अर्थमा पनि सबै मिलेर एउटै दृष्टिकोण ल्याऊ भन्नु चाहिँ त्यो विचारसँग न्याय नगर्नु हो जस्तो लाग्छ। त्यो अर्थमा पनि हामी एकदम प्र्याक्टिकल पोलिटिक्स हो, पोलिसीको एजेन्डासहित हामी जानुपर्छ, त्यो आफ्नो विचारमा उभिएका एजेन्डाहरू लिएर जानुपर्छ जस्तो लाग्छ। त्यो तेस्रो कुरा। अब रासोपाको विचार मैले अब चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणमा आएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो स्पष्ट केही दृष्टिकोणहरू छन्। पहिलो चाहिँ विचारबाटै मैले सुरु गरेँ। हाम्रो प्रस्तावनाको पहिलो प्याराग्राफको तेस्रो लाइनमा हामीले के भनेका छौँ भने सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी भनिसकेपछि यतिले हाम्रो अर्थतन्त्रको दृष्टिकोण के हो भन्ने बुझिन्छ। हामी लिबरल इकोनोमिक प्रिन्सिपल्सहरूमा विश्वास गर्छौँ, तर साथसाथै सामाजिक न्याय पनि हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट दृष्टिकोण राख्छौँ। हामी प्लुरालिटीमा विश्वास गर्छौँ अथवा बहुलवादमा विश्वास गर्छौँ। हामी डेमोक्रेटिक पार्टी हौँ। हामी यसैको आधारमा, यसकै जगको आधारमा हाम्रा आर्थिक एजेन्डाहरू आउँदैछन्। हामीले 3-4वटा 5वटा कुराहरूमा फोकस गर्ने प्रयास गर्दैछौँ। यहाँहरूले अहिले ल्याएका सुझावहरू हामीले त्यसलाई समेट्दैछौँ। कतिपय सायद अहिले गरिरहेको होमवर्कहरूमा केही केही विषयहरू समेट्ने प्रक्रियामा छन्। एउटा मेजर एजेन्डा अब यो जुन कन्टेक्स्टमा इलेक्सन भइरहेको छ, जेनजी पोस्ट जेनजी मुभमेन्टको कन्टेक्स्टमा एउटा हामीले एकदमै बढी जोड दिन खोजेको अहिलेको हाम्रो बाचापत्र अथवा हाम्रो घोषणापत्रमा हामीले jobs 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 creation, रोजगारी नै महत्त्वपूर्ण एजेन्डा हो भन्ने हामीलाई लाग्छ। तर फेरि रोजगारी कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ जुन ढङ्गको यसको रोजगारी अहिले पनि एफएनसिसिआईको हिजोको प्रेस मिटमा एउटा डेटा पनि मैले हेरिराखेको थिएँ, झन्डै 86% जब क्रिएसन नेपालको निजी क्षेत्रले गर्छ भनिसकेपछि निजी क्षेत्रलाई फेसिलिटेट गर्न सक्ने कानुनहरूको विषयमा अथवा त्यसको परिवेशको राजनीतिक दलले निर्माण गर्ने राजनीतिक परिवेश हाम्रो लागि महत्त्वपूर्ण हो। मैले केही अन्तर्वार्ताहरूमा पनि भनेको छु, एफएनसिसिआईले झन्डै 2 दर्जन कानुनहरू कि खारेज गर्नुपर्छ कि संशोधन गर्नुपर्छ भनेको छ। हामी स्पष्ट ढङ्गले त्यसमा प्रतिबद्ध छौँ। हामी आफ्नो सरकार बनाउन सक्यौँ, बन्यो भने ती एफएनसिसिआईले लामो समयदेखि परिमार्जन गर्नुपर्ने र खारेज गर्नुपर्छ भनेका कानुनहरूमा तुरुन्त त्यो चाहिँ तुरुन्तै त्यसलाई कार्यान्वयनमा लाने भन्ने हाम्रो सोच छ। त्यस्तै अलिकति बढी हाई पोटेन्सियल सेक्टर्सहरूमा हाम्रो फोकस रहन्छ। टुरिज्मको विषय आयो। म आफै अघिल्लो संसदमा टुरिज्म कमिटीमा थिएँ, संसदको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिमा। मैले लामो समय टुरिज्मलाई एकदम गहन रूपमा हेरेँ। हामीले टुरिज्मको त्यो 12 लाख जति मात्रै, 35 लाखको क्षमतामा 12 लाख मात्रै भित्र्याउन सकिरहेछौँ। तर त्यसको मेजर बटलनेक के हो भनेर हेऱ्यो भने सिम्पल छ, दुईवटा कनेक्टिभिटी। प्राइमरीली एक्चुअली एउटा हो, कनेक्टिभिटीलाई चाहिँ दुई ढङ्गले हेर्न सकिन्छ, एउटा एयर कनेक्टिभिटी, अर्को ल्यान्ड कनेक्टिभिटी। त्यो दुइटै हाम्रो बिजोग छ। हामी जहाँ छिमेकीहरूसँग जोडिन्छौँ त्यहाँ हाम्रो ल्यान्ड कनेक्टिभिटी ध्वस्त छ। रसुवाको धुन्चेबाट केरुङसम्म जानु पर्यो 25 किलोमिटर भने हामीलाई 3 घन्टा लाग्छ। दक्षिणसँग कनेक्टिभिटी भएका हाम्रा रोडहरू अहिले मेजर हाइवेजहरू अन्डर कन्स्ट्रक्सन छन्, 100 किलोमिटर हिँड्नलाई हामीलाई 5-7 घन्टा लाग्छ। भनेपछि त्यो रोड कनेक्टिभिटी, ल्यान्ड कनेक्टिभिटी हाम्रो ध्वस्त छ। एयर कनेक्टिभिटी हाम्रो आफ्नै डोमेस्टिक इन्टरनेसनल एयरलाइन्सको अवस्था यति बिजोग छ कि त्यसले खासै मान्छे बोकेर ल्याउन सक्ने क्षमता राख्दैन। भनेपछि जुन दिनसम्म हामीले कनेक्टिभिटी सुधार गर्न सक्दैनौँ त्यो दिनसम्म यहाँ ठुल्ठुला होटल बनाएर मान्छे आउँदैन। त्यो मेजर बोटलनेक नै त्यही हो। अबको सरकारले गर्नुपर्ने कनेक्टिभिटीलाई बेटर बनाउने हो। त्यति मात्रै हामीले गर्न सक्यौँ भने टुरिज्मको धेरै अरू त सबै निजी क्षेत्रले गर्छ भन्ने हाम्रो विश्वास हो। एउटा मैले इक्जाम्पलको लागि लिएँ, त्यो बाहेक अब टेक्नोलोजीसँग जोडिएका अरू हाई ग्रोथ सेक्टरमा हाम्रो प्रायोरिटी रहन्छ। दोस्रो विषय हामीले जोडिरहेको चाहिँ एक्सपेन्सन अफ मिडल क्लास भनेर हामीले सोचिराखेका छौँ, मध्यम वर्गको लाई बढाउने। अब यसमा दुई तिनवटा कुरा सोचिरहेको छौँ। एउटा ब्रोडर जिडिपी ग्रोथ कसरी गर्न सकिन्छ, हाम्रो जिडिपी ग्रोथ एकदमै कम छ। हामीले मूल रूपमा सोचेको चाहिँ के हो भने अबको 10 वर्षभित्र नेपालको अहिलेको जिडिपीलाई डबल बनाएर 100 बिलियन डलरको इकोनोमीमा बनाउने। त्यो भनेको एकदमै ठुलो एम्बिसियस डबल डिजिट ग्रोथ चाहिँदैन। औसतमा हामीले हरेक वर्ष 7% मात्रै ग्रो गर्न सक्यौँ भने पनि हामी 10 वर्षमा हाम्रो जिडिपी डब्लिन्छ र 100 बिलियन डलरको इकोनोमीमा पुग्छ। त्यो पुर्याउन सक्यौँ भने हामी अहिलेको एकदमै लो, अहिले ठ्याक्कै हामी अब लो इन्कमबाट मिडल इन्कम कन्ट्रीको लोएस्ट स्पेक्ट्रममा छौँ, तर हामीले सम्मानजनक मध्यम आय भएको मुलुकमा अबको 10 वर्षमा सम्मानजनक मध्यम आय भएको मुलुक मोटामोटी $3,000-3,500 पर क्यापिटा इन्कम भनेको श्रीलङ्का जति हाराहारीमा अबको 10 वर्षमा पुर्याउने भन्ने लक्ष्य छ। हामीले एकदम ठुला ठुला 10-12% ग्रोथको कुरा हामी सोच्दैनौँ, सिम्पल 7% ग्रोथ हो, यो मजाले अचिभेबल हो जस्तो लाग्छ। हामीले छिमेकतिरै हेऱ्यौँ भने पनि यो यतिको ग्रोथ अचिभमेन्ट गर्न गाह्रो हुन्छ जस्तो लाग्दैन। साथसाथै हामीले अर्को यसमा मिडल क्लासलाई सोचेर गर्न खोजेको चाहिँ पब्लिक स्कुल्स, पब्लिक एजुकेसन र पब्लिक हेल्थको क्वालिटी इम्प्रुभमेन्टमा। म आफै पनि लामो समय सार्वजनिक विद्यालयहरूको सुधारको अभियानबाट आएको, मलाई लाग्छ केही सानातिना इनिसिएटिभहरूबाट पनि अहिलेकोबाट झन्डै 20 देखि 30% इम्प्रुभमेन्ट चाहिँ पब्लिक स्कुल एजुकेसनमा गर्न सकिन्छ। हेल्थ इन्सुरेन्स कोल्याप्स भएको छ, पूर्व स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हेल्थका बारे उहाँले पनि बोल्नु होला। तर अघिल्लो पटक मन्त्रीज्यूले धेरै फ्री फ्री भन्नुभयो, मैले सांसदको रूपमा चाहिँ फ्रीका पैसा चाहिँ कहाँबाट आउँछ भनेर लिखित प्रश्न सोधेको थिएँ। अलिकति यो चाहिँ हामी व्यवहारिक भएर पब्लिक हेल्थ लाई कसरी राम्रो बनाउने भन्ने ढङ्गमा अलिकति काम गर्न सक्यौँ भने पनि त्यसले जुन अहिले नेपाली हाम्रो मध्यम आय भएको परिवारको सबभन्दा ठुलो एक्सपेन्डिचर नै एजुकेसन र हेल्थमा देखिन्छ हो, त्यसलाई घटाउन मात्रै सक्यो भने त्यो कन्ज्युमेबल इन्कम बढ्छ भन्ने हाम्रो धारणा हो। त्यो अहिलेको त्यो पर्सपेक्टिभबाट हामीले एक्सपेन्सन अफ मिडल क्लास भनेर चाहिँ हामीले त्यसलाई एउटा मेट्रिक्सको रूपमा लिइराखेका छौँ। तेस्रो सुशासन, गुड गभर्नेन्स, अहिलेको जुन अहिले यहाँले धेरैजनाले उठाइसक्नु भएको छ, यो लाइसेन्स राजको अन्त्य हुनुपर्छ भन्ने भाषा मैले अलिक पुरानो भाषा हो, आज यहाँ आएनन्, तर कुनै न कुनै ढङ्गले विभिन्न ढङ्गले गरिएका लाइसेन्स राजको रिफर्म र अन्त्य तुरुन्तै गर्नुपर्ने हामीले देखेका छौँ। त्यो बाहेक इकोनोमिक एक्सपेन्सन सम्भव छैन। प्रक्रियाको सरलीकरणका कुराहरू छन्, त्यो गर्न सकिन्छ जस्तो लाग्छ। त्यसलाई ठुला ऐन कानुनहरू चाहिँदैन। एफएनसिसिआईले आफैले नागरिक एक्ट मार्फत नै कतिपय कुराहरू गर्न सकिन्छ भनेर सुझाव दिएको छ। त्यस्तो प्रक्रियालाई नै सरल बनाउने कुराहरूमा हाम्रो ध्यान रहन्छ र साथसाथै पछिल्लो समय जसरी यो रेगुलेटरी एजेन्सिजहरूमा ठुलो क्याप्चर देखियो, त्यसको पनि अन्त हुनुपर्छ र कम्पिटेन्सीको आधारमा रेगुलेटरी एजेन्सीको नियुक्तिहरूलाई हामी गर्छौँ। त्यति मात्रै गर्न सकियो भने नि मलाई लाग्छ हामीले सुशासनको पर्टिकुलर आर्थिक साइडका सुशासनको विषयहरूमा अगाडि बढ्न सक्छौँ। चौथो हामीले गर्न खोजेको कुरा कनेक्टिभिटी। अघि मैले टुरिज्मको कन्टेक्स्टमा पनि जोडेँ। कनेक्टिभिटीमा ऊर्जासँग जोडिएका कनेक्टिभिटी पनि छन्, इन्फ्रास्ट्रक्चरमा जोडिएका कनेक्टिभिटी पनि छन्। हामी चाहिँ यो ठुलो रेलवे जस्ता ठुला ठुला सपनाबाट मुक्त चाहन्छौँ। बरु हामीले कसरी इन्फ्रास्ट्रक्चर विशेष गरी हाइवेहरूमा लगानी गर्ने, फोकस इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हाम्रो प्रायोरिटी रहनेछ। हामीले काठमाडौँदेखि पोखरा जम्मा 200 किलोमिटर हो, त्यो हिँड्नलाई हामीलाई 7 देखि 8 घन्टा लाग्छ। त्यसको ठुलो इम्प्याक्ट चाहिँ कहाँ देखिन्छ भने नेपालको लजिस्टिक कस्टमा देखिन्छ। अहिलेको नेपालको जिडिपीको 25% जति लजिस्टिक कस्ट छ। लजिस्टिक कस्ट महँगो हुनु भनेको हामीले कन्ज्युम गर्ने भान्सादेखि हामीले लगाउने कपडादेखि सबै कुरा महँगिनु पनि हो। त्यो अर्थमा पनि इन्फ्रास्ट्रक्चरमा हाम्रो ठुलो लगानी हुनुपर्छ, तर त्यो फोकस्ड हुनुपर्छ, छरिएका इन्फ्रास्ट्रक्चर होइन, मेजर सहरहरू कनेक्ट गर्ने हिसाबले फोकस्ड इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने र विद्युतको विषय, ऊर्जाका विषय त छँदैछन्, त्यसलाई आगामी 10 वर्षभित्र 30,000 मेगावाटभन्दा बढी बढाउन सक्ने गरेर लगानीको वातावरण सृजना गर्ने भन्ने हाम्रो ध्यान, त्यो ढङ्गले हामी काम गरिराखेका छौँ। अर्को विषय र अन्तिम विषय चाहिँ डायस्पोरासँग जोडिने। नेपाल बाहिर झन्डै 50 लाख 60 लाख नेपालीहरू हुनुहुन्छ। नेपालको समृद्धिमा उहाँहरू जोडिनै पर्छ। ज्ञानको हिसाबले, नलेज क्रिएसनको हिसाबले होस् अथवा लगानीको हिसाबले होस्, नेपालभन्दा बाहिर रहेका नेपालीहरू अब नेपाललाई हामीले सानो नेपालको घेराभित्र जुन मात्रै नसोचेर अब यो वान बिग ग्लोबल नेपाली फ्यामिली भनेको जस्तो कन्टेक्स्टबाट हामीले सोचेर विदेशमा भएका उच्च स्तरीय मेरै आफ्नै साथीहरू, मभन्दा सिनियरहरू पनि हुनुहुन्छ, मभन्दा जुनियरहरू पनि हुनुहुन्छ, बेस्ट इन्स्टिट्युसनहरूमा काम गरिराख्नु भएको छ, रिसर्च गरिराख्नु भएको छ। त्यो नलेजलाई पनि हामीले क्याप्चर गरेको छैनौँ। अथवा चाहिँ नेपाल बाहिर गएर समृद्धि हासिल गरेका नेपालीहरूले पनि नेपालमा आएर लगानी गर्ने, सुरक्षित महसुस गर्ने गर्नुभएको देखिएको छैन। त्यो नलेज र आम्दानी दुइटैलाई जोडेर नेपालको जुन अब पछिल्लो समय जस्तै एनआरएनसँग जोडिएका नागरिकताका विषयहरू आए, कार्ड बने तर त्यसको प्रयोगविहीन छ, त्यस्तो विषयहरूलाई एक्टिभेट गर्ने, त्यो प्रक्रियाको सरलीकरणको विषयहरू यहाँ पनि जोडिन्छन्। त्यो ढङ्गले हामीले सोचिराखेका छौँ। मलाई लाग्छ यहाँ आज आएका सुझावहरू मोटामोटी कुनै कुनै यी विषयहरूको अम्ब्रेलाभित्र नै छन् जस्तो लाग्छ। तर अघि एफएनसिसिआईको अध्यक्षज्यूले पनि मलाई उहाँका सुझावहरू पठाइदिनु भएको छ। सिएनआई अथवा अन्य अघि बोल्नुभएको व्यक्तित्वहरूले पनि भन्नुभएको छ हामी पठाउँदैछौँ भनेर। त्यो विषयहरूलाई हामी अध्ययन गर्छौँ र आवश्यक भएको ठाउँमा हामीले आफूले गरेका कुराहरूलाई परिमार्जन गर्दै मूल रूपमा अबको राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणबाट दुईवटा मात्रै एजेन्डा भनेका छौँ। ब्रडली सुशासन र समृद्धिको एजेन्डा हो। हामी मूल रूपमा त्यही विषयमा काम गर्ने गरेर अहिले मत माग्न जाँदैछौँ। मतदाताको हिसाबले यहाँहरूले पनि मैले भने स्थायी सरकार हुने गरेर मत दिनुहोला, परिवर्तन, सुशासन र समृद्धिमा काम गर्न सक्ने टिमलाई मत दिनुहोला। धन्यवाद।